दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्तत रवि लामिछाने छुट्ने निकै ठुलो खबर, केपी शर्मा ओली पक्राउ पर्ने निकै ठुलो खबर। चुनावमा मात्रै नभई भ्रष्टाचार विरुद्ध पनि निर्मम धम्कीबाट नडराउने प्रधानमन्त्रीको चेतावनी। नेकपा एमालेमा केपी शर्मा ओली र ईश्वर पोखरेलको सिंगो प्यानल भिड्दै कसको होला त जित, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेपछि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। रविजीले न्याय पाउने आशा गर्नुभएको छ भन्दै पूर्व न्यायाधीश केसीको टिप्पणी। प्रधानमन्त्रीलाई पूर्व प्रधान न्यायाधीश श्रेष्ठले भने निर्वाचन सम्पन्न गरेर मात्रै तपाईहरूले छोड्नुपर्छ, भ्रष्टाचार विरुद्ध सरकार कठोर हुने प्रधानमन्त्रीको भनाई। रवि लामिछानेलाई जेलबाट निकाल्नु पर्दछ, राजा ल्याउनु पर्दछ, तर पारस होइन सुदन गुरुङ नक्कली जेन्जी भाइको ज्ञानेन्द्र साईको भनाई। भ्रष्टाचार काण्ड कोट्याउँदै अख्तियार सत्ताले जोगाएका भिआइपी तानिँदै ओलीको गिरिबन्धु टी स्टेट के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमाले राजावादीदेखि कुन कुन जेन्जी सबैले निर्वाचनको बीच विकल्प खोज्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। अधिकारीलाई 13 करोड र बिगोको मुद्दामा जेल, 8 अर्बको मुद्दामा 5 लाख धरौटीमा छोड्न आदेश आखिर किन हुँदैछ त न्यायालयमा पनि यस्तो, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, बयानमा नआउने केपी शर्मा ओलीको अडानपछि प्रहरी परिचालन गरिने, गिरफ्तार गर्ने र उनलाई बयानको लागि तयारी गराउने निकै ठुलो सरकारको तीव्र तयारी, आयोगको तयारी लगायत जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गृहमन्त्री अर्यालको टिप्पणीले मचियो तरङ्ग लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको साथ पाएपछि आगो बनेको छ। मन्त्री बनेकाहरूको सातो समेत गएको छ। भ्रष्टाचार काण्ड भट्टाभट कोट्याउँदैछ अख्तियारले, सत्ताले जोगाएका भिआइपी नेताहरू तानिँदैछन्। के केपी शर्मा ओली गिरिबन्धु टी स्टेटमा पक्राउ पर्लान् त्यो हेर्न बाँकी छ। निदाएको अख्तियार दुरुपयोग आयोगलाई बिउजाउन आगो झोस्नेदेखि प्रमुख आयुक्त प्रेम राईलाई हटाउने आवाज उठेपछि तातेको आयोगले ठूला भ्रष्टाचार काण्डका फाइलमा हात हालेको छ। तर हाई प्रोफाइल व्यक्तिका फाइल पल्ट्याउन अझै किन खुट्टा कमै राखेको छ भन्ने प्रश्न पनि उठिराखेको छ। दर्शक महानुभावहरू, चाहे ओली, चाहे प्रचण्ड, देउबा, आर्जु या जो कोही होस्, यीहरूलाई छानबिन गर्नै पर्दछ भनेर चर्को आवाज पनि बाहिर उठ्ने गरेको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी शर्मा ओली तेस्रो कार्यकालका लागि सर्वसम्मत अध्यक्ष बन्ने योजना विफल हुने निश्चित देखिएको छ। अझ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको उम्मेद्वार घोषणा गर्दै प्यानल घोषणाकै तयारीमा छन्। अझ केपी शर्मा ओली विरुद्ध धावा बोल्दै पोखरेलले अवधारणा पत्र नै केन्द्रीय कार्यालयमा बुझाएका छन्। केपी ओलीको राजनीतिक प्रतिवेदनमा उक्त अवधारणा नमेटिएमा फरक दस्तावेज प्रस्तुत गर्ने चेतावनी पोखरेल समूहले दिइसकेको छ। पोखरेलले आफ्नो सिंगो प्यानल नै खडा गरेमा ओली पक्षको पनि सिंगो प्यानल बन्नेछ। यद्यपि पदाधिकारीमा नै 4 दर्जन बढी आकांक्षी हुँदा प्यानल बनाउन दुवै पक्षलाई मुस्किल देखिएको छ। नेकपा एमाले भित्र प्रतिनिधिदेखि माथिल्लो कमिटिकै नेताहरू समेत केपी शर्मा ओली र ईश्वर पोखरेल भन्दै ध्रुवीकृत भइरहेका छन्। एक पक्षले अर्कोलाई कमजोर देखाउनुका साथै आरोप प्रत्यारोप नै लगाउन सुरु गरिराखेका छन्। ओली पक्ष भने अहिलेको सङ्कटको अवस्थामा नेतृत्वमाथि प्रहार गलत भएको बताइराखेको छ। पार्टीका पदाधिकारी तहकै नेताहरू विभाजित छन्। पदाधिकारीबाट केपी ओलीतर्फ खुलेरै उपाध्यक्ष द्वय रामबहादुर थापा बादल, गुरु बराल खुलिसकेका छन्। ओली पक्षमै खुलेका अर्का उपाध्यक्ष विष्णु पौडेल आफ्नो पोजिसन के हुने प्रतीक्षामा छन्। महासचिव शङ्कर पोखरेलसँगै उपमहासचिवहरू पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावाली र विष्णु रिमाल ओली पक्षमा खुलेरै लागेका छन्। यद्यपि गुरुङ सर्वसम्मत नभएमा महासचिव लड्ने घोषणा गरिसकेका छन्। यता गोकर्ण विष्ट र योगेश भट्टराई ईश्वर पोखरेलको पक्षमा खुलेका छन्। उनीहरू पनि पोखरेल समूहबाट महासचिव लड्ने तयारीमा छन्। लेखराज भट्ट, पद्मा अर्याल र छविलाल विश्वकर्मा र रघुवीर महासेठ केपी ओली पक्षमा खुलेका छन्। निलम्बित सचिव टोपबहादुर रायमाझी भने भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ, केपी शर्मा ओली या अब ईश्वर पोखरेल नेकपा एमालेमा? यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच रविले न्याय पाउने आशा गर्नुभएको पूर्व न्यायाधीश केसीले बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले रासपा सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मंगलबार नक्खु कारागार पुगेर भेटेका केसीले समसामयिक राजनीतिकदेखि देशको अवस्थाबारे कुरा गरेको भएको बताएका छन्। रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर स्वतन्त्र नागरिकको हैसियतले पार्टी कार्यालयमा हस्ताक्षर गर्न गएको थिएँ। म उहाँलाई जेलमा पनि भेट्न जान्छु भनेको थिएँ। 23 भदौको घटनाले जान पाइएन। अहिले शान्त माहौल भएकाले गएको हुँ, उनले भने। भेटमा आफूले असमान अभियोजन भएकाले कानुनी लडाईँ जारी राख्न भनेको केसीले बताए। अरू सहकारी मुद्दामा अभियोजनबाट एकै दिन लगेर 10 लाखमा छोड्ने काम भयो। रविजीको हकमा असमान व्यवहार देखियो, कानुनी लडाईँ लड्नुपर्छ भनेको छु, उनले भने। केसीले रवि लामिछानेको आत्मविश्वास राम्रो पाएको बताए। उहाँले न्याय हुन्छ भन्ने आशा गर्नुभयो, अरू मरे पनि न्याय मरेको छैन भन्ने उहाँको भनाइ थियो। म भागेर जाने होइन, अपराधी होइन, न्याय पाउने आशा छ भन्नुभयो। मैले अदालतसँग समय माग्नुहोस्, कोर्टमै आफ्नो कुरा राख्नुहोस् भनेर सुनाए। उनले भने भेटमा रवि लामिछाने वैकल्पिक शक्ति एक बनाउने चाहना प्रस्तुत गरेको समेत केसीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अधिकारीलाई 13 करोड बिगोको मुद्दामा जेल, 8 अर्बको मुद्दामा 5 लाख धरौटी। दर्शक महानुभावहरू, यो रोचक दृश्य छ। नलिनचोक हेलिपोर्ट निर्माणमा 13 करोड बिगोको भ्रष्टाचारमा नागरिक उड्डयन प्राधिकरण क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि जेल पठाएको विशेष अदालतले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 8 अर्ब 36 करोडको भ्रष्टाचार मुद्दामा भने 5 लाख धरोटीमा छाड्न आदेश दिएको छ। यसअघि दर्शक महानुभावहरू, दुनियाँ चकित परेको छ। दर्शक महानुभावहरू, कानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई किन यस्तै सस्तोमै छोड्न आदेश दियो भन्ने आवाज उठेको छ। दर्शक महानुभावहरू, 13 करोड बिगोको भ्रष्टाचारमा जेल पठाए तापनि योभन्दा 64 गुणा ठूलो अङ्कको भ्रष्टाचार मुद्दामा भने न्यून धरोटी मात्रै माग गरिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दामा मंगलबार विशेषका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य दिल्ली रत्न श्रेष्ठको आइतबारको इजलासले आदेश दिएको छ। नलिनचोक हेलिपोर्टमा भएको भ्रष्टाचार मुद्दामा गत आइतबार विशेषका न्यायाधीशहरू हेमन्त मल्ल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाले आदेश दिएका थिए। नलिनचोक हेलिपोर्ट भ्रष्टाचार मुद्दामा अधिकारी हाल दिल्ली बजार कारागारमा छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने बयानमा नआउने केपी शर्मा ओलीको अडानले अब प्रहरी परिचालन गरेर केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी गरेको खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखेपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बुनेको बुझिएको छ। 23 र 24 भदौका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको बुझिएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् पुस 5 भित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। दर्शक महानुभावहरू, आयोगकै सिफारिसमा ओली र लेखकलाई स्थानहत समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता अहिले नेपालको राजनीतिमा फरक तरङ्गहरू देखा पर्न थालेका छन्। जेनजी विद्रोहपछिको संवैधानिक रिक्तता पूरा पूर्ण आगामी फागुनमा निर्वाचन घोषणा गरी अन्तरिम सरकारले तीव्रता दिइरहेका बेला प्रमुख ठूला दल लगायत विभिन्न समूह निर्वाचनको विकल्पमा देखिएका छन्। प्रमुख दलहरू र नागरिक समूहले समेत फरक फरक कारणले संवैधानिक वा राजनीतिक संक्रमणकालीन समाधान खोजिरहेका छन्। यो अवस्थाले वर्तमान राजनीतिक प्रणाली र यसको परिणामप्रतिको व्यापक असन्तुष्टि झल्काएको छ। मुख्य दुई दल काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक रहेको भन्दै सांसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत पुगेका छन्। निर्वाचनमा जानु अघि संवैधानिक शुद्धता र कानुनी प्रक्रियालाई स्थापित गर्न आवश्यक रहेको उनीहरूको तर्क छ। उनीहरूका लागि विघटनलाई सदर गरेर चुनाव जानुभन्दा सांसद पुनर्स्थापना नै पहिलो विकल्प हो। यसको अन्तर्निहित स्वार्थ ती पार्टीभित्रको शक्ति सङ्घर्ष, गुटबन्दी व्यवस्थापन गर्न र तत्काल निर्वाचनको तयारीमा जान नसकिने अवस्थालाई टार्नु पनि हो। गत शुक्रबार एमाले अध्यक्ष केपी ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेपछि काङ्ग्रेस समेत एमालेकै मुद्दामा सांसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत पुगेको छ। राजासहितको समझदारी खोजिरहेका राप्रपा तथा दुर्गा प्रसाई नेतृत्वको अभियान पनि निर्वाचनको विकल्पमा देखिएको छ। वर्तमान धर्मनिरपेक्ष, गणतन्त्रात्मक र सङ्घीय प्रणाली असफल भएको भन्दै यसको सट्टा राजसंस्थाको लोकतान्त्रिक व्यवस्थापन स्थापना गर्नुपर्ने, निर्वाचनमा गएर मात्र देशको समस्या समाधान नहुने र नयाँ निर्वाचनले पनि यही अस्थिरतालाई निरन्तरता दिने उनीहरूको तर्क छ। उनीहरूले निर्वाचनभन्दा पहिले राजासहितको गोलमेचन सम्मेलन वा ठूलो राष्ट्रिय राजनीतिक सहमति समझदारी मार्फत प्रणाली नै परिवर्तन खोजेका छन्।